प्रतीक्षाको घडी सकिएको छ। अभिनेता पल शाहको दोहोरो भूमिका रहेको फिल्म रावणको टिजर सार्वजनिक भइसकेको छ। आज मात्रै सार्वजनिक भएको टिजरले चाहिँ अत्याधिक मात्रामा चर्चा कमाएको छ। चलचित्र रावणको टिजरभित्र खतरनाक एक्सनका दृश्यहरू समावेश गरिएको छ, जुन चाहिँ प्रायःजसो साउथ इन्डियन मुभीहरूमा हुन्छन्। हँसिया हतौडाहरू लिएर जुन एक्सनको फाइटको सिनहरू देखाइएको छ त्यो एकदमै बबाल छ र पल शाहलाई दोहोरो भूमिकामा देखेको छ। एउटा चाहिँ पुरै दारी पालेको पल शाह छन् भने एउटा चाहिँ पुरा ह्यान्डसमवाला पल शाह रहेका छन्। दुईटै पल शाहले एक्सन धमाकेदार गरेका छन्। र चलचित्रको टिजरभित्र पूजा शर्मालाई पनि देख्न सकिन्छ। उनी एउटा रिपोर्टरको भूमिकामा रहेको देखिएको छ। साथमा प्रियङ्का कार्की, प्रमोद अग्रहरी, निकिता चण्डक, प्रकाश शाह, कैलाश रावत, अर्जुन जङ शाही, शर्मिला मल्ल, प्रदीप ढकाल लगायतका थुप्रै कलाकारहरूको अभिनय देख्न सकिन्छ। र चलचित्रको टिजरभित्र प्रियङ्का कार्कीलाई पनि एकदमै नौलो रूपमा देखिएको छ। उनी एउटा मुस्लिम युवती भएको देखिएको छ। उनले बुर्का लगाएकी हुन्छन्। त्यहीमाथि पनि पल शाहले उनको घाँटी न्याकेको हामीले भिडियोमा देख्न सकिन्छ। अब के होला त दुश्मनी, उनीहरूबीच के होला दुश्मनी, यी सबै कुराहरू बुझ्नका लागि हामी चलचित्रको प्रतीक्षा गरेर बसिरहेका छौँ। जे भए पनि पल शाहको त्यो लुक्सले, पल शाहको त्यो एक्सनले नेपाली चलचित्र क्षेत्र हल्लाउने सम्भावना देखिएको छ। करिब 1 मिनेट 21 सेकेन्डको टिजरमा कुनै पनि संवाद छैन, तर त्यहाँ मारकाट र गुन्डागर्दी भयङ्कर मात्रामा देखिएको छ। यानि मारपिटका दृश्यहरू एकदमै खतरनाक खतरनाक देखिएका छन्। सधैँ लभ स्टोरी फिल्ममा मात्रै देखेको पल शाहलाई यति बेला एक्सनमा देख्दाखेरि सबै दर्शकहरू चकित परेको अवस्था छ। उनको लुक्सको निकै नै चर्चा भइरहेको छ र विशेष गरी निर्देशक सुदर्शन थापाले पनि एउटा नौलो खालको चलचित्र बनाएर एकदमै चुनौतीको सामना गरेका छन्। अब उनको यो चलचित्रलाई दर्शकहरूले कतिको साथ र सपोर्ट दिन्छन् त्यो त हेर्न बाँकी नै छ, तर टिजरलाई चाहिँ दर्शकहरूले अत्याधिक मात्रामा मन पराएको र पल शाहको एकदमै तारिफ गरेको देखिएको छ। यदि तपाईँहरूले फिल्म रावणको टिजर अहिलेसम्म युट्युबमा हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा मैले लिङ्क दिएको छु, त्यहाँबाट हेर्न सक्नुहुनेछ। र हेरिसकेपछि पल शाहको एक्सन तपाईँहरूलाई कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, किन भन्दा यस्तै यस्तै खालको कन्टेन्टहरू लिएर हामी तपाईँहरूको सामने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ।